दर्शकवृन्द नमस्कार। हातखुट्टा बलियो हुनेहरू भाग्यमानी हुन्, तर जसका हात पाखुरा बलियो हुन्छ उसले बरु मागेर खाने गरेको देखिन्छ, तर जो अशक्त छन् उनीहरूको पीडा कसले देख्ने। दर्शकवृन्द, अर्घाखाँचीको सिद्धगङ्गा नौका वर्ष 13 का अत्यन्तै दयनीय अवस्था भएका अपाङ्ग धनबहादुर आचार्य छटपटिँदै गरेको अवस्थामा हाम्रो नजर पुग्यो र हामी केही सहयोगी मनहरूले पठाएको रकम र खाद्यान्न लत्ता कपडा लिएर उक्त अपाङ्ग भाइको घरमा पुग्यौँ। हुनलाई चारवटा दाजुभाइको कान्छो भाइ अपाङ्ग, अपाङ्ग भनेपछि कसैले वास्ता नगरेको आमाको गुनासोले हामी अचम्भित भयौँ। दर्शकवृन्द, 2 दिन बाँचुन्जेल सहयोग गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी कपिलवस्तुबाट दाङ हुँदै अर्घाखाँची पुग्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई म गणेश बेल्बासे अनि नमस्कार।
म घनु गाको नमस्कार।
यहाँहरूलाई हार्दिक स्वागत छ यस रातो प्रेस टिभीमा। यतिखेर हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 सिलिङखोला भन्ने ठाउँ हामी आइपुगेका छौँ। ब्याकग्राउन्ड अगाडि हामीले एउटा बालकको भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ। त्यो भनेको अत्यन्तै जन्मजात रूपमा एकदम नाजुक अवस्था, नाजुक अवस्था, सानैदेखि जन्मजात रूपमा उनी बोल्न नसक्ने, हिँड्न नसक्ने, खान नसक्ने, अत्यन्तै नाजुक अवस्था र त्यो घर परिवारको अवस्था सबै कुराहरू जब हामीसँग आए र उहाँको परिवारले उहाँका परिवारबाट ल तपाईँहरूले केही सहयोग अभियान चलाइदिनु पर्यो भन्ने भइसकेपछि हामी हाम्रो यो टिम घनु सर अनि म चाहिँ हामी आज करिब करिब 4 घन्टा हिँडेर कपिलवस्तुबाट हामी चाहिँ दाङ हुँदै यहाँ अर्घाखाँची हामी यतिखेर यहाँ आइपुगेका छौँ। घनु गाहा सरले जुन भिडियो चाहिँ उहाँको फेसबुक आइडीबाट चाहिँ उहाँले पोस्ट गर्नुभयो र त्यो भिडियोको अवस्था देखेर त्यो परिवारको लागि, त्यो घर परिवारको लागि केही राहत होला भनेर देश विदेशमा रहने नेपाली दाजुभाइहरूले हामीलाई त्यो सहयोग जस्ताको त्यस्तै पठाइदिनु होला, उहाँहरूसम्म पीडितसम्म पुर्याइदिनु होला भनेर आज हामी त्यो रकम, त्यो सहयोग र केही खाद्यान्न सामग्री, कपडाहरू बोकेर हामी यहाँ आइपुगेका छौँ।
हजुर नमस्कार, मेरो नाम घनु गाहा। हामी चाहिँ बाटोमा आउँदै गर्दा पनि धेरै कुराहरू चाहिँ हामीले चाहिँ दुःख कष्टहरू सहँदै हिलाम्मे हुँदै तपाईँको यहाँ जहाँ तपाईँको पीडितको घरसम्म चाहिँ हामी आइपुगेका छौँ। र हामीहरू आइसकेपछि हामीले केही खाद्यान्न सामग्रीहरू ल्याएका थियौँ। खाद्यान्न सामग्रीहरू चाहिँ हामीले वितरण दिइसकेका छौँ, हस्तान्तरण गरिसकेका छौँ। र पहिला चाहिँ मैले भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यो भिडियोलाई चाहिँ देश विदेशमा रहनुहुने हाम्रा चाहिँ प्रिय हाम्रा सहयोगी मनकारीहरूले चाहिँ जसरी चाहिँ एउटा भावुक बनेर चाहिँ एउटा सहयोग चाहिँ पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रिय समाजसेवी व्यक्तित्व हुनुहुन्छ खिमराज बेलबासेज्यू, उहाँले चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अर्को व्यक्ति हुनुहुन्छ पर्वत थामीज्यू, उहाँले पनि 7000 रुपियाँ चाहिँ यो पीडितलाई चाहिँ पठाइदिनु भएको छ। यसै गरी कपिल वस्तुदेखि केबी बुढा मगरज्यूले पनि 2100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ दलजित सुनारज्यू, उहाँले पनि एक बोरा चामलको बोरा चाहिँ सहयोग गर्नुभएको छ।
कुल उठेको 14,100 रुपियाँ उठेको थियो, जसबाट 2000 रुपियाँको हामीले चाहिँ पीडितको आमा अनि पीडितको बुबा र पीडितलाई कपडा 2000को कपडा र एक बोरा चामल हामीले किनेका छौँ भने बाँकी 11,100 रुपियाँ यो रकम जो चाहिँ हामीलाई देश विदेशबाट सहयोग गर्नुभयो खिमराज बेलबासे, पर्वत थामी अनि त्यसै गरी केबी बुढा मगर अनि त्यसै गरी दलजित सुनार सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले सञ्चालन गरेका अभियानहरूमा उहाँहरूले हातेमालो गर्दै आउनुभएको छ। अवश्य पनि धेरै दर्शक महानुभावहरूले पनि यो भिडियो हेरिसकेपछि यो भिडियोलाई संसारभरि पुर्याउनलाई सेयर गरिदिनु होला। अनि हाम्रो यदि रातो प्रेसको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र प्रत्येक भिडियोलाई पक्कै पनि लाइक र कमेन्ट गरिदिनु होला भन्ने हामी आशा गर्छौँ। यतिखेर हामी यो पीडितलाई यो रकम हस्तान्तरण गर्न गएका छौँ। यो रकमलाई हामीले जस्ताको त्यस्तै पीडितको आमालाई हामी बुझाइदिएका छौँ। हामी जस्ताको त्यस्तै कपिलवस्तु र अर्घाखाँचीको हकमा कुनै पनि ठाउँमा तपाईँहरूलाई कुनै पनि पीडित, कुनै पनि रोगी भोगी, कुनै पनि व्यक्ति समस्या परेको छ भने जस्ताको त्यस्तै रकम पुर्याइदिनको लागि हामी हाम्रो मिडिया, हामी अभियानकर्मी एउटा माध्यम बन्नेछौँ। तपाईँहरूको सहयोगलाई तपाईँहरूले दुःख गरेर कष्ट गरेर कमाएको रकम जो गरिब दुखीका लागि सहयोग गर्नुहुन्छ जस्ताको त्यस्तै हामीले हस्तान्तरण गर्दै आएका छौँ। कस्तो लागेको छ आमा रकम पाउँदाखेरि?
ठिकै हजुर
ठिकै छ। देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूले पठाइदिनु भएको छ है।
हजुर
अनि यो रकमले तपाईँहरूलाई के समस्या पर्छ, दैनिक रूपमा के समस्या पर्छ, त्यसलाई गर्जो टार्नु होला, केही थोरै भए पनि तपाईँलाई सहयोग हुनेछ है त।
हजुर।
हजुरको नाम?
मेरो नाम बसन्त आचार्य।
हजुर। तपाईँका छोराछोरी कति हो?
छोराछोरी त 5 भाइ छन् के छोरा एउटा यसैसित हो छ।
हजुर। यिनै बाबुसँग पाँच भाइ।
हजुर, कसैले फर्केर हेर्दिनन्।
हजुर। हेर
त्यहाँबाट यसलाई अब यसले दुःख पायो भनेर एउटा कपडो नि ल्याइदिन्नन् हेर। त्यहाँबाट एउटा एक दुई पैसा अब हातमा पनि राखिदिन्नन्। अब मैले यो गरेर हेर्नुहोस्, अब यो नभएसम्म मरिसक केही नै।
राख्दैनन्,
अब यसलाई मात्र सुसार गर्ने या त हुन्थ्यो, अलिअलि बुढाबुढीलाई चाहियो गरेर एउटा भने बाख्रा पाल्न पऱ्यो, एउटा भने गोरु पाल्न पऱ्यो, जोतेर खान पऱ्यो।
सक्दैन, गोरु पाल्नु पर्यो। अनि
बाउ त झन् न गाना सुन्ने न केही न, अब यत्कै म घर नआउने न कसैले बोलाएको सुन्ने होइन।
सुन्दैन, अपाङ्ग हुनुहुन्छ।
त्यो मान्छे अब मर्ला घाँटी सुक्ला सुन्ने कुरो छैन।
हजुर
अझै उस्तैले त बोली बुझ्दिनन्। दिसा पिसाब सबै एकै ठाउँ हुन्छ, यसलाई धोइने हो, यिनी कम्मल धोएर सुकाउँछु, यसलाई साफ गर्ने हो कि यसलाई खुवाइदिने हो कि यसलाई सुसार गर्ने हो कि।
हजुर।
छोराहरूले अब यो भाइले दुःख पायो भनेर एक रुपियाँ हातमा राखिदिनु भेट्न नि।
भनेपछि घरतिरको कुनै वास्ता छैन?
खै वास्ता भए त यस्तो हुन्थ्यो र हामीलाई। यही अब बाबुआमाले होम जाने खुवाइ चुठाइ गर्ने हो।
हजुर।
त्यहाँबाट अब खुवाइ चुठाइ अब हामी सेकापछि त यसलाई त लात्तीले हानेर मार्छन् दाइहरूले त। अब आफ्ना आफ्ना टिफा गरेर हामीसित छैनन्।
मान्छन् मान्छन्, छैनन्।
जेठो छोरो छुट्टिएर पो गएछ।
हजुर।
अब अरू अब आफ्ना आफ्ना दुलै पालेछन् बसेछन् हेर्नु। हामीलाई त एउटा नुन तेलको बाटो पनि त छैन गरे।
छैन।
एक दुई महिनालाई भने रोप्न पा, एक दुई महिनाले खाना हुन्थ्यो भन्ने हुने उता सबैले काम गर्दाखेरि।
हजुर हजुर।
त्यही एक अलिक गोरु छन्, एउटा पाडो त्यो बारीमा सारेछु, यही दुईवटा बाख्रा, अब मै हो जाने।
दर्शकबिन नमस्कार। हातखुट्टा बलियो हुनेहरू भाग्यमानी हुन्, तर जसका हात पाखुरा बलियो हुन्छ उसले बरु मागेर खाने गरेको देखिन्छ, तर जो अशक्त छन् उनीहरूको पीडा कसले देख्ने? दर्शकबिन, अर्घाखाँचीको सिद्धगङ्गा नौका वर्ष 13 का अत्यन्तै दयनीय अवस्था भएका अपाङ्ग धनबहादुर आचार्य छटपटिँदै गरेको अवस्थामा हाम्रो नजर पुग्यो र हामी केही सहयोगी मनहरूले पठाएको रकम र खाद्यान्न लत्ता कपडा लिएर उक्त अपाङ्ग भाइको घरमा पुग्यौँ।
हुनलाई चारवटा दाजुभाइको कान्छो भाइ अपाङ्ग, अपाङ्ग भनेपछि कसैले वास्ता नगरेको आमाको गुनासोले हामी अचम्भित भयौँ। दर्शकबिन, 2 दिन बाँचुन्जेल सहयोग गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी कपिलवस्तुबाट दाङ हुँदै अर्घाखाँची पुग्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई म गणेश बेल्बासे अनि नमस्कार।
म घनु गाको नमस्कार।
यहाँहरूलाई हार्दिक स्वागत छ यस रातो प्रेस टिभीमा। यतिखेर हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 सिलिङखोला भन्ने ठाउँ हामी आइपुगेका छौँ। ब्याकग्राउन्ड अगाडि हामीले एउटा बालकको भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ। त्यो भनेको अत्यन्तै जन्मजात रूपमा एकदम नाजुक अवस्था, सानैदेखि जन्मजात रूपमा उनी बोल्न नसक्ने, हिँड्न नसक्ने, खान नसक्ने, अत्यन्तै नाजुक अवस्था र त्यो घर परिवारको अवस्था सबै कुराहरू जब हामीसँग आए र उहाँको परिवारले उहाँका परिवारबाट ल तपाईँहरूले केही सहयोग अभियान चलाइदिनु पर्यो भन्ने भइसकेपछि हामी हाम्रो यो टिम घनु सर अनि म चाहिँ हामी आज करिब करिब 4 घन्टा हिँडेर कपिलवस्तुबाट हामी चाहिँ दाङ हुँदै यहाँ अर्घाखाँची हामी यतिखेर यहाँ आइपुगेका छौँ। घनु गाहा सरले जुन भिडियो चाहिँ उहाँको फेसबुक आइडीबाट चाहिँ उहाँले पोस्ट गर्नुभयो र त्यो भिडियोको अवस्था देखेर त्यो परिवारको लागि, त्यो घर परिवारको लागि केही राहत होला भनेर देश विदेशमा रहने नेपाली दाजुभाइहरूले हामीलाई त्यो सहयोग जस्ताको त्यस्तै पठाइदिनु होला, उहाँहरूसम्म पीडितसम्म पुर्याइदिनु होला भनेर आज हामी त्यो रकम, त्यो सहयोग र केही खाद्यान्न सामग्री, कपडाहरू बोकेर हामी यहाँ आइपुगेका छौँ।
हजुर नमस्कार, मेरो नाम घनु गाहा। मैले चाहिँ हामी चाहिँ बाटोमा आउँदै गर्दा पनि धेरै कुराहरू चाहिँ हामीले चाहिँ दुःख कष्टहरू सहँदै हिलाम्मे हुँदै तपाईँको यहाँ जहाँ तपाईँको पीडितको घरसम्म चाहिँ हामी आइपुगेका छौँ। र हामीहरू आइसकेपछि हामीले केही खाद्यान्न सामग्रीहरू ल्याएका थियौँ। खाद्यान्न सामग्रीहरू चाहिँ हामीले वितरण दिइसकेका छौँ, हस्तान्तरण गरिसकेका छौँ। र पहिला चाहिँ मैले भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यो भिडियोलाई चाहिँ देश विदेशमा रहनुहुने हाम्रा चाहिँ प्रिय हाम्रा सहयोगी मनकारीहरूले चाहिँ जसरी चाहिँ एउटा भावुक बनेर चाहिँ एउटा सहयोग चाहिँ पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रिय समाजसेवी व्यक्तित्व हुनुहुन्छ खिमराज बेलबासेज्यू, उहाँले चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अर्को व्यक्ति हुनुहुन्छ पर्वत थामीज्यू, उहाँले पनि 7000 रुपियाँ चाहिँ यो पीडितलाई चाहिँ पठाइदिनु भएको छ। यसै गरी कपिल वस्तुदेखि केबी बुढा मगरज्यूले पनि 2100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ दलजित सुनारज्यू, उहाँले पनि एक बोरा चामलको बोरा चाहिँ सहयोग गर्नुभएको छ।
कुल उठेको 14,100 रुपियाँ उठेको थियो, जसबाट 2000 रुपियाँको हामीले चाहिँ पीडितको आमा अनि पीडितको बुबा र पीडितलाई कपडा 2000को कपडा र एक बोरा चामल हामीले किनेका छौँ भने बाँकी 11,100 रुपियाँ यो रकम जो चाहिँ हामीलाई देश विदेशबाट सहयोग गर्नुभयो खिमराज बेलबासे, पर्वत थामी अनि त्यसै गरी केबी बुढा मगर अनि त्यसै गरी दलजित सुनार सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले सञ्चालन गरेका अभियानहरूमा उहाँहरूले हातेमालो गर्दै आउनुभएको छ। अवश्य पनि धेरै दर्शक महानुभावहरूले पनि यो भिडियो हेरिसकेपछि यो भिडियोलाई संसारभरि पुर्याउनलाई सेयर गरिदिनु होला। अनि हाम्रो यदि रातो प्रेसको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र प्रत्येक भिडियोलाई पक्कै पनि लाइक र कमेन्ट गरिदिनु होला भन्ने हामी आशा गर्छौँ। यतिखेर हामी यो पीडितलाई यो रकम हस्तान्तरण गर्न गएका छौँ। यो रकमलाई हामीले जस्ताको त्यस्तै पीडितको आमालाई हामी बुझाइदिएका छौँ। हामी जस्ताको त्यस्तै कपिलवस्तु र अर्घाखाँचीको हकमा कुनै पनि ठाउँमा तपाईँहरूलाई कुनै पनि पीडित, कुनै पनि रोगी भोगी, कुनै पनि व्यक्ति समस्या परेको छ भने जस्ताको त्यस्तै रकम पुर्याइदिनको लागि हामी हाम्रो मिडिया, हामी अभियानकर्मी एउटा माध्यम बन्नेछौँ। तपाईँहरूको सहयोगलाई तपाईँहरूले दुःख गरेर कष्ट गरेर कमाएको रकम जो गरिब दुखीका लागि सहयोग गर्नुहुन्छ जस्ताको त्यस्तै हामीले हस्तान्तरण गर्दै आएका छौँ। कस्तो लागेको छ आमा रकम पाउँदाखेरि?
ठिकै हजुर
ठिकै छ। देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूले पठाइदिनु भएको छ है।
हजुर
अनि यो रकमले तपाईँहरूलाई के समस्या पर्छ, दैनिक रूपमा के समस्या पर्छ, त्यसलाई गर्जो टार्नु होला, केही थोरै भए पनि तपाईँलाई सहयोग हुनेछ है त।
हजुर।
हजुरको नाम?
मेरो नाम बसन्त आचार्य।
हजुर। तपाईँका छोराछोरी कति हो?
छोराछोरी त 5 भाइ छन् के छोरा एउटा यसैसित हो छ।
हजुर। यिनै बाबुसँग पाँच भाइ।
हजुर, कसैले फर्केर हेर्दिनन्।
हजुर। हेर
त्यहाँबाट यसलाई अब यसले दुःख पायो भनेर एउटा कपडो नि ल्याइदिन्नन् हेर्नु। त्यहाँबाट एउटा एक दुई पैसा अब हातमा पनि राखिदिन्नन्। अब मैले यो गरेर हेर्नुहोस्, अब यो नभएसम्म मरिसक केही नै।
राख्दैनन्,
अब यसलाई मात्र सुसार गर्ने या त हुन्थ्यो, अलिअलि बुढाबुढीलाई चाहियो गरेर एउटा भने बाख्रा पाल्न पऱ्यो, एउटा भने गोरु पाल्न पऱ्यो, जोतेर खान पऱ्यो।
सक्दैन, गोरु पाल्नु पर्यो। अनि
बाउ त झन् न गाना सुन्ने न केही न, अब यत्कै म घर नआउने न कसैले बोलाएको सुन्ने होइन।
सुन्दैन, अपाङ्ग हुनुहुन्छ।
त्यो मान्छे अब मर्ला घाँटी सुक्ला सुन्ने कुरो छैन।
हजुर
अझै उस्तैले त बोली बुझ्दिनन्। दिसा पिसाब सबै एकै ठाउँ हुन्छ, यसलाई धोइने हो, यिनी कमल धोएर सुकाउँछु, यसलाई साफ गर्ने हो कि यसलाई खुवाइदिने हो कि यसलाई सुसार गर्ने हो कि।
हजुर।
छोराहरूले अब यो भाइले दुःख पायो भनेर एक रुपियाँ हातमा राखिदिनु भेट्न नि।
भनेपछि घरतिरको कुनै वास्ता छैन?
खै वास्ता भए त यस्तो हुन्थ्यो र हामीलाई। यही अब बाबुआमाले हुन् जाने खुवाइ चुठाइ गर्ने हो।
हजुर।
त्यहाँबाट अब खुवाइ चुठाइ अब हामी सेकापछि त यसलाई त लात्तीले हानेर मार्छन् दाइहरूले त। अब आफ्ना आफ्ना टिफा गरेर हामीसित छैनन्।
मान्छन् मान्छन्, छैनन्।
जेठो छोरो छुट्टिएर पो गएछ।
हजुर।
अब अरू अब आफ्ना आफ्ना दुलै पालेछन् बसेछन् हेर्नु। हामीलाई त एउटा नुन तेलको बाटो पनि त छैन गरे।
छैन।
एक दुई महिनालाई भने रोप्न पा, एक दुई महिनाले खाना हुन्थ्यो भन्ने हुने उता सबैले काम गर्दाखेरि।
हजुर हजुर।
त्यही एक अलिक गोरु छन्, एउटा पाडो त्यो बारीमा सार्छु, यही दुइटा बाख्रा अब मै हो जाने।